धेरै महिलाहरूको योनिबाट आउने डिस्चार्जको कारण नराम्रो गन्धले गर्दा आफ्नो प्राइभेट जीवन नै अप्ठ्यारोमा परेको छ। अब यो योनिबाट नराम्रो गन्ध किन आउँछ, यस्तो डिस्चार्ज किन हुन्छ, यसको उपचार के गर्ने भन्ने विषयमा आज विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला त महिलाको योनिबाट डिस्चार्ज हुनु र सामान्य गन्ध आउनु नर्मलै मानिन्छ, किनभने महिलाको योनिमा ल्याक्टोबेसिलस एसिडोफिलस नामका ब्याक्टेरियाहरू हुन्छन्। यिनीहरूले योनिलाई नरम, मुलायम र ओसिलो बनाइराख्ने काम गर्दछन् भने बाहिरबाट आउने जुन ब्याक्टेरियाहरू हुन्छ यसलाई भित्र आउन दिँदैन, त्यहीँ मारिदिन्छ। त्यसै कारणले गर्दा यो ल्याक्टोबेसिलस एसिडोफिलसले गर्दाखेरि सामान्य गन्ध आउने र सामान्य डिस्चार्ज हुने प्रक्रिया नर्मल हो। कहिलेकाहीँ कुनै कारणवश ल्याक्टोबेसिलस एसिडोफिलसको सङ्ख्यामा कमी हुन आउँछ। जस्तै हामी स्ट्रङ डिओड्रेन्ट्सहरू प्रयोग गर्छौँ, सेम्पूहरू प्रयोग गर्छौँ र यौन अङ्ग सफा गर्नको लागि विभिन्न डिटोलहरू, विभिन्न साबुनहरू यस्तो प्रयोग गर्छौँ। यसले गर्दा यहाँ रहेका ब्याक्टेरियाहरू मर्न जान्छन् र यी ब्याक्टेरियाहरूको सङ्ख्यामा कमी हुने बित्तिकै बाह्य कीटाणु वा बाह्य ब्याक्टेरियाहरूले आक्रमण गर्छ र योनिमा सङ्क्रमण हुन जान्छ वा इन्फेक्सन गराउँछ। जब योनिमा इन्फेक्सन हुन्छ त्यस पछाडि विभिन्न किसिमका गन्ध आउने र डिस्चार्ज हुने गर्छ। यसमा मुख्यतया कुहिएको माछा गनाए जस्तो गन्ध आउने र गुलियो रोटी जस्तो गन्ध आउने, यस्तो खालको गन्ध आउने हुन्छ भने डिस्चार्ज विभिन्न किसिमका हुन सक्छन्, जसमा सेतो पानी बग्ने पनि हुन सक्छ, दुध फाटे जस्तो छोक्रा छोक्रा आउने हुन पनि सक्छ र हरियो पहेँलो खालको डिस्चार्ज भएको पनि हुन सक्छ। यो सङ्क्रमण मुख्य तीनवटा कुराले गर्दा हुन्छ। सबैभन्दा पहिला ब्याक्टेरियल सङ्क्रमण, त्यस पछाडि इस्ट वा फङ्गल इन्फेक्सन र अर्को ट्राइकोमोनासिस सङ्क्रमण हुन्छ। ब्याक्टेरियल इन्फेक्सन भयो भने सेतो पानी धेरै मात्रामा बग्छ र धेरै गन्ध आउने खालको हुन्छ। त्यसैगरी फङ्गस वा इस्टको सङ्क्रमण भयो भने धेरै चिलाउने र दुध फाटे जस्तो छोक्रा छोक्रा डिस्चार्ज हुने हुन्छ। यसैगरी ट्राइकोमोनासिसको सङ्क्रमण भयो भने धेरै पहेँलो वा हरियो खालको डिस्चार्ज हुने र भित्र भेजाइनासम्म धेरै अप्ठ्यारो भएको वा दुखेको महसुस हुने वा धेरै चिटचिटाहटपन हुने यस्तो खालको समस्याहरू आउन सक्छ। अब यस्तो समस्या भएमा हामी डाक्टरकोमा जान्छौँ र डाक्टरलाई मेरो पिसाब सम्बन्धी सङ्क्रमण भएको छ भनेर भन्छौँ। यसरी हामीले गलत इन्फर्मेसन दिँदाखेरि गलत उपचार हुन्छ। जब तपाईँले सही कुरा डाक्टरलाई भन्नुहुन्न तबसम्म तपाईँको सही उपचार हुन सक्दैन। तपाईँले गलत इन्फर्मेसन दिने बित्तिकै उहाँले पनि पिसाब सम्बन्धी सङ्क्रमण भएको औषधि लेखिदिनुहुन्छ र पिसाबकै चेक जाँचको लागि भन्नुहुन्छ। यो तीन किसिमका सङ्क्रमणको लागि तिनै किसिमको औषधि उपचार गर्नुपर्ने हुन्छ। जस्तै ब्याक्टेरियाको लागि छुट्टै औषधि गर्नुपर्छ, फङ्गसको लागि छुट्टै औषधि गर्नुपर्छ र ट्राइकोमोनासिसको लागि छुट्टै औषधि गर्नुपर्छ। जसमध्ये कहिलेकाहीँ खाने औषधि पनि हुनसक्छ, लगाउने औषधि पनि हुनसक्छ र भेजाइनल क्यानलमा प्रयोग गर्ने औषधि पनि हुनसक्छ। यो औषधिहरू प्रयोग गर्दाखेरि एउटा अर्को मिस्टेक हुन जान्छ, जसमा भेजाइनल क्यानलमा प्रयोग हुने औषधि डाक्टरले भन्नुभएको हुन्छ तपाईँले भित्र राख्नु भनेर भन्नुभएको हुन्छ, तर हामी योनिको केही भित्र मात्र राख्छौँ। यसले औषधिले राम्रोसँग काम गर्न सक्दैन। त्यसैले भेजाइनल क्यानलमा प्रयोग हुने औषधि सबैभन्दा भित्र डिप गहिराईमा गएर राख्नुपर्ने हुन्छ। यो जबसम्म डिप गहिराईमा राखिँदैन तबसम्म औषधिले काम गर्दैन। सबैभन्दा मुख्य यसको उपचार भनेको जेनाइटल एरियाको वरिपरि सफा पानीले धुने र सुक्खा राख्ने, यसमा कुनै पनि अन्य सामानहरूको प्रयोग नगर्ने, साबुन, स्याम्पू, डेन्ड्रफहरू नलगाउने। यो गर्नुभयो भने तपाईँ सेतो पानी बग्ने र योनिबाट आउने गन्धबाट छुटकारा पाउन सक्नुहुन्छ। र तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि।